केक काटेर यस वार्षिक उत्सव समारोहको समुद्घाटन गरिदिनु हुन र सम्पूर्ण अतिथि महानुभावहरूलाई यस समुद्घाटन समारोहमा सरिक भइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। र केक काटिदिनु भएर यस समारोहको समुद्घाटन गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। प्रभाव राष्ट्रिय दैनिकको दोस्रो वार्षिक उत्सवको यो जम्बो केक यति बेला माननीय मन्त्रीज्यूले काटिरहनु भएको छ। र सबैजना यहाँहरूको हातहरू नबाँधियोस्, हामी जनोत्सवको क्षणमा छौँ, उत्सवको क्षणमा छौँ। सबैजनाले तालीका गडगडाका साथ प्रभाव राष्ट्रिय दैनिकको दोस्रो वार्षिक उत्सवको यो समुद्घाटन समारोहलाई स्वागत गरिदिनु हुनको लागि पनि। हामी यति बेला सुखद पल, प्रभाव राष्ट्रिय दैनिकको सुखद पललाई माननीय मन्त्रीज्यू समक्ष बाँडिरहेका छौँ। प्रभाव राष्ट्रिय दैनिक दोस्रो वर्षबाट आजबाट तेस्रो वर्षमा प्रवेश गरिसकेको छ र पक्कै पनि खातका खात पुराना अनुभूतिहरूलाई केलाउँदै आउने दिनको योजना तय गर्ने दिन हो र आगामी दिनमा पनि यसै गरी सक्रिय ढङ्गबाट आप्रवासनका साथसाथै वैदेशिक रोजगारका सवालहरू, मुद्दाहरूलाई विशेष केन्द्रमा राखेर समाजका अन्य समसामयिक घटनाहरूको सत्य तथ्य पक्षलाई उजागर गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ र हार्दिक शुभकामना दिन चाहन्छु। प्रभाव राष्ट्रिय दैनिकको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। र यस पश्चात हामी धेरै विलम्ब गर्दैनौँ। कार्यक्रममा सम्मान कार्यक्रम गर्ने कार्यक्रम पनि रहेको छ यस दोस्रो वार्षिक उत्सवको समारोहलाई लिएर। र प्रभाव दैनिकलाई अझै प्रभावकारी बनाउनको लागि केवल यो संस्था मात्रै सक्रिय नभइकन थुप्रै सहयोगी हातहरूको उल्लेख्य भूमिका रहँदै आएको छ र आर्थिक वर्ष 2072-73 को आर्थिक कारोबारको आधारमा विज्ञापन एजेन्सीहरूलाई यति बेला वर्षका उत्कृष्ट विज्ञापन एजेन्सीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र म उहाँहरूको नाम क्रमैसँग लिन चाहन्छु। र यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्री, सञ्चार मन्त्री शेरधन राईज्यू, यहाँलाई यो सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु र सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि आर्थिक वर्ष 2072-73 मा विज्ञापन एजेन्सीहरूको तर्फबाट दोस्रो स्थान ओगट्न सफल विज्ञापन agency Apple media and advertising प्रालीका तर्फबाट यस प्रालीका अध्यक्ष श्रीधर खनालज्यू, यहाँलाई हार्दिक बधाईसहित यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र यो सम्मान पत्र यस प्रकार रहेको छ। प्रभाव पब्लिकेसन प्रालीद्वारा प्रकाशित प्रभाव दैनिक सम्मान पत्र। श्री यशोदा सम्मान पत्र यस प्रकार रहेको छ। श्री श्रीधर खनालज्यू, एप्पल मिडिया एन्ड एडभर्टाइजिङ प्राली, काठमाडौँ। यस प्रभाव पब्लिकेसन प्रालीद्वारा प्रकाशित प्रभाव राष्ट्रिय दैनिकको दोस्रो वार्षिक उत्सवको शुभ अवसरमा आर्थिक वर्ष 2072-73 मा यस संस्थासँग सबैभन्दा बढी व्यापारिक कारोबार गरी दोस्रो स्थान हासिल गर्न सफल हुनुभएकोमा तपाईँलाई सधन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी वर्षहरूमा पनि यहाँको सहयोग, सुझाव, सल्लाह र निरन्तर सहकार्यको अपेक्षा गरिएको छ। अध्यक्ष प्रभाव पब्लिकेसन प्राली दुर्गा बहादुर लिम्बू, सूचना तथा सञ्चार मन्त्री र यस कार्यक्रमका प्रमुख अतिथि माननीय शेरधन राईज्यू। र हार्दिक बधाईसहित यो सम्मान पत्र ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। वर्षका उत्कृष्ट विज्ञापन एजेन्सीहरूको सम्मान गर्ने कार्यक्रम अनुरूप आर्थिक वर्ष 2072-73 को कारोबारलाई हेर्दाखेरि, केलाउँदाखेरि दोस्रो स्थान ओगट्न सफल विज्ञापन agency Apple media and advertising प्रालीका तर्फबाट यस प्रालीका अध्यक्ष श्रीधर खनालज्यू यो सम्मान पत्र ग्रहण गरिसक्नु भएको छ। र यस पश्चात आर्थिक वर्ष 2072-73 मा प्रथम स्थान ओगट्न सफल विज्ञापन एजेन्सी सजिलो मिडिया एन्ड सर्भिस प्रालीका तर्फबाट।
अध्यक्ष यशोदा खड्काज्यू, यहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रभाव राष्ट्रिय दैनिकलाई सुचारू रूपले र नियमित रूपमा प्रकाशनको लागि पनि ठुलो भूमिका पुर्याउनु भएको सजिलो मिडिया एन्ड सर्भिस प्राली का तर्फबाट अध्यक्ष यशोदा खड्काज्यू, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै अबको क्रममा वर्षका उत्कृष्ट विज्ञापनदाता मेन पावर कम्पनी को तर्फबाट हुनुहुन्छ। आर्थिक वर्ष 2072-73 दोस्रो स्थान ओगट्न सफल म्यान पावर कम्पनी केएसए इन्टरनेसनल प्रालीका तर्फबाट यस संस्थाका प्रतिनिधिज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। वर्षका उत्कृष्ट विज्ञापनदाता मेन पावर कम्पनीको दोस्रो स्थान ओगट्न सफल केएस इन्टरनेसनल प्राली। र यस पश्चात आर्थिक वर्ष 2072-73 प्रथम स्थान ओगट्न सफल म्यान पावर कम्पनी मुनाल ओभरसिज प्रालीका तर्फबाट यस प्रालीका सञ्चालक हुनुहुन्छ बालराज तामाङज्यू, यहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। यस पश्चात यति बेला म्यान पावर कम्पनीको तर्फबाट प्रथम स्थान ओगट्न सफल कम्पनी मुनाल ओभरसिज प्रालीका सञ्चालक बालराज तामाङज्यू, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस पश्चात यस प्रकाशनलाई छपाईमा निरन्तर सहयोग गरिदिनुभएका एक्सप्रेस कलर प्रेसका सञ्चालक श्री अजय वादे श्रेष्ठज्यू, यहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। छपाईमा निरन्तर सहयोग गरिदिनुभएका एक्सप्रेस कलर प्रेसका सञ्चालक श्री अजय वादे श्रेष्ठज्यू, यहाँलाई हार्दिक धन्यवाद सहित सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यहाँहरूको यस्तै गरी विज्ञापनदाता र म्यान पावर विज्ञापन कम्पनीका विज्ञापनदाताहरूबाट यसै गरी आगामी दिनहरूमा पनि सहयोग मिल्नेछ, सघाउ मिल्नेछ प्रभाव राष्ट्रिय दैनिकलाई सुचारू रूपले अघि बढ्नको लागि भन्ने कुरामा हामी विश्वस्त छौँ। र यस पश्चात प्रभाव राष्ट्रिय दैनिक मा यस वर्षको उत्कृष्ट कर्मचारीको रूपमा सम्मान पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ र यस वर्षको उत्कृष्ट कर्मचारी हुनुहुन्छ प्रभाव राष्ट्रिय दैनिकका मार्केटिङ म्यानेजर श्री कृष्ण बहादुर कार्कीज्यू। यहाँलाई हार्दिक बधाई सहित यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ र प्रशंसा पत्र यस प्रकार रहेको छ। श्री कृष्ण बहादुर कार्कीज्यू, मार्केटिङ म्यानेजर, प्रभाव राष्ट्रिय दैनिक। यस प्रभाव पब्लिकेसन प्रणालीद्वारा प्रकाशित प्रभाव राष्ट्रिय दैनिकको बजार प्रबन्धक मार्केटिङ म्यानेजर पदमा रही आफ्नो कार्यक्षेत्रमा उत्कृष्ट कार्य सम्पादन गर्नुभएकाले पब्लिकेसनको दोस्रो वार्षिक उत्सवको शुभ अवसरमा वर्षको उत्कृष्ट कर्मचारीका रूपमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा पनि यहाँले आफ्नो कार्य सम्पादनमा अझ उत्कृष्टता पस्कनुहुनेछ भन्ने अपेक्षा गरिएको छ। अध्यक्ष प्रभाव पब्लिकेसन प्रणाली दुर्गा बहादुर लिम्बू, सूचना तथा सञ्चार मन्त्री, यस कार्यक्रमका प्रमुख अतिथि माननीय शेरधन राईज्यू, यहाँलाई हार्दिक बधाई सहित यो सम्मान पत्र, यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु र आगामी दिनमा पनि कर्मचारीको तर्फबाट यस्तै गरी उत्कृष्ट कार्य यहाँले उत्कृष्ट भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र आज सम्मानित, अहिले भर्खरै सम्मानित सम्पूर्ण विज्ञापनदाता, म्यान पावर कम्पनी र कर्मचारी उहाँहरू सबैलाई एकमुष्ट रूपमा हार्दिक बधाई दिँदै र धेरै धेरै धन्यवाद दिन चाहन्छु यस कार्यक्रमका प्रमुख अतिथिज्यू माननीय सूचना तथा सञ्चार मन्त्री शेरधन राईज्यूलाई यो सम्मान पत्र प्रदान गरिदिनु भएकोमा। र यस पश्चात प्रभाव पब्लिकेसन प्रणालीका अध्यक्ष श्री दुर्गा बहादुर लिम्बूज्यूबाट यस कार्यक्रमका प्रमुख अतिथि सूचना तथा सञ्चार मन्त्रीज्यूलाई यो प्रशंसा पत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र सो प्रदान गरिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमका सभाध्यक्ष हुनुहुन्छ प्रभाव पब्लिकेसन प्रणालीका अध्यक्ष श्री दुर्गा बहादुर लिम्बूज्यू। र यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि यस कार्यक्रमका प्रमुख अतिथिज्यू माननीय सूचना तथा सञ्चार मन्त्रीज्यू शेरधन राईज्यूलाई अनुरोध गर्न चाहन्छु। कार्यव्यस्तताका बावजुद पनि